एलिसाले अचानक मेसेज गरिन्, तपाईँको कस्तो बेहोरा रहेछ है। म आत्तिएँ, किन, के भएर? अनि घर पुगेर मेसेज गर्नु पर्दैन? मेरो एकछिन त सातो गएको थियो। सरी बेबी, भर्खरै फेसबुक खोलेको। अनि खाना खानु परेन काली? ए के गर्दै हुनुहुन्छ? सुतिरहेको छु। तिमी? म पनि सुतिरहेको छु। एक्लै? होइन, डलसँग। ओहो, मलाई सम्झेर हो कि? अँ हो त। त्यसो भए आउँ। साँच्चै? लु आउनु। होस्, भरे रोयो भने के गर्नु? लौ, किन रुनु? म खतरा छु नि त। उफ, म पनि खतरा छु। ल अर्को शनिबार हेरौँ है त को खतरा छ। मैले फेरि भेट्ने प्लान बनाउँदै थिएँ। ल ल हुन्छ। अनि काली, तिमीलाई छोरा मनपर्छ कि छोरी? अब कुरा केही थिएन, यस्तो कुरा निकाल्नै पर्यो। छोरी मनपर्छ। अनि तपाईँलाई? अब 4-5 वटा हुने हो, जे जे भए पनि हुन्छ। आमामा 4-5 वटा अरे? उनी आत्तिएर सोधिन्। अँ, सन्तान त भगवान्को वरदान हो नि त। हुन् हुन्, खुब। उनी हाँस्दै थिइन्। हेलो सोहनजी, म ममता, हजुर के गर्दै हुनुहुन्छ? यो मेसेज अचानक मेरो मोबाइलमा आयो। एलिसासँग रोमान्टिक कुराको कारण म भित्र प्रेमको अग्नि जागेको थियो। ममताले यो बेला मलाई मेसेज पठाउनुहुन्न थियो र मैले एलिसासँग बिदा मागेँ। बेबी अनि कि म सुत्छु ल, भोलि भेट्नुपर्छ है म पसलमा। हुन्छ baby, love you, miss you. Okay baby, me too, bye. यति भनेर फेसबुक बन्द गरेँ अनि मैले ममतालाई मोबाइलमै मेसेज पठाउन थालेँ। हजुर ममता, फिल्म हेर्दैछु, हजुर के गर्दै? म सुतिरहेको छु। अनि कुन फिल्म हेर्दै हुनुहुन्छ? इङ्ग्लिस फिल्म हो, नाम त होला नि। यो केटाहरूले मात्रै हेर्ने हो क्या? म टाढाको रोमान्सलाई नजिक सार्ने कोसिसमा थिएँ। उफ, हेरेन नाटक, यस्तो पनि फिल्म हुन्छ? ल हुन्छ त, म देखाइदिउँला न कुनै दिन। हुन्छ हुन्छ। अनि कि अर्को शनिबार के गर्दै हुनुहुन्छ? किन? शनिबार त म र एलिसा फेरि घुम्न जाने प्लान थियो। मैले उसलाई सोधेँ, किन? मलाई एकाउन्टको सिकाइदिनु न भनेर। शनिबार त काम छ, यसो गर न, बिहिबार मेरो छुट्टी छ, बिहिबार आउनु है। हुन्छ, thank you so much. मैले उनीसँग पनि बिदा मागेँ। मोबाइल चार्जमा लगाएर सुतेँ। राति सपनामा सेतो सर्पले खेदाएको देखेँ। कुल बिग्रेको बेला सपनामा सेतो सर्पले खेदाउँछ भन्थे। बिहानै उठेर नुहाएर कुललाई सम्झेर धुप पनि हालेँ। चिया पकाएर चिउरा बटुकामा हालेर म बाहिर बसेर खान थालेको थिएँ। एकछिनमा ममता आइन् अनि मलाई हेरेर हाँसिन्। मैले पनि सोधिहालेँ, कता हिँडेको? यी घरबेटी आन्टीलाई मासु खानुहुन्छ कि भनेर सोध्न आएको भन्दै उनी भित्र छिरिन्। केही बेरमा बाहिर पनि आइन्। अनि चिया आफै पकाउनुहुन्छ? होइन, बिहान उठ्दा पाकिरहेको हुन्छ। मैले हाँस्दै उसलाई जिस्काइदिएँ। अँ गफाडी, उनले हाँसेर भनिन्। अनि साँच्ची मेरो नम्बर कहाँबाट पायौ? मैले उसलाई हेरेर सिधै प्रश्न गरेँ। फेसबुकबाट। उनी अलिक लजाइन्। ए आमा, बाटी मान्छे। ममता हाँसिन् र भनिन्, ल जान्छु ल, भाइलाई स्कुल पढाउनु ढिलो हुन्छ फेरि। ल ल आउँदै गर्नु। मैले फेरि जिस्काइदिएँ। उनी हाँस्दै हाँस्दै रुमतिर लागिन् अनि म पनि भित्र छिरेर एकछिनमा खाना दाल पाक्यो। बिहान म सब्जी खान्न थिएँ, आधी प्याजले काम हुन्थ्यो। बेलुका 100 रुपियाँको ब्रोइलर मासु। म खाना खाएर अफिसतिर लागेँ। गाडीमा एउटा केटीसँग आँखा जुत्दै थियो। उनी महिला सिटमा थिइन् अनि म ढोकाको छेउमा। तर खलासी भाइले पछाडि पछाडि भनेर पुच्छरमा पुर्याइदियो र मेरो त्यो सानो लभ स्टोरीको अन्तसँगै म अफिस ओर्लिएँ। पुग्न साथ सरले भन्नुभयो, सोहनजी आज ठमेल है। मैले नि हुन्छ भने। काठमाडौँ आएको झन्डै 2 महिना भयो। आज पहिलोचोटि ठमेल जान लागेको थिएँ। मेरो साथीले भनेको सबै कुराहरू सम्झिन थालेँ कि विदेशी केटी हुन्छन्, नाङ्गै हुन्छन्, केटालाई तानातान गर्छन्। म सोच्न थालेँ आज त मजा आउने भयो। अनि साला कुनै विदेशी केटीले मेरो सोझो अनुहार देखेर पैसा पर्दैन भन्यो भने त ओहो। यो सोच्दा सोच्दै म ठमेल पुगेँ। विदेशी त धेरै देखेँ, तर मेरो साथीले भने यस्तो ठाउँ खोज्दा खोज्दै ठमेल सब घुमिसकेछु, तर भेटाउन सकिनँ। धेरै हिँडेर नभेटाएपछि म ग्यालेक्सी होटलको छेउमा एउटा पान पसले दाईको ठाउँमा गएँ। दाजु एउटा मिठा पान दिनु त। तर दाई पसलमा हिन्दी गीत सुनिरहेको थिएँ अनि मुखमा पान थियो। इन्डियन रहेछन् जस्तो लाग्यो। अनि फेरि सोधेँ, आपका घर किधर है? सप्तरी हो भाइ। ए कति भयो गर्न थाल्नुभएको? म अलिकति लजाएँ। भयो सर, 8-9 वर्ष। ए, अनि कति कमाइ हुन्छ दाजु? खै सर, जहान छोराछोरी पालेकै छु। ए अनि दाजु, यहाँ त पुरा केटीहरू, विदेशी केटीहरू नाङ्गै नाङ्गै घुम्छन्, केटालाई तानातान गर्छन् भन्ने सुनेको थिएँ त, कता हो? खै हो र भाइ, मैले चाहिँ आजसम्म देखेको छैन है। मैले बुझिहालेँ, साला चोरले फेरि गफ लगाएछ। त्योसँग पनि बेला बेला कुरा हुन्थ्यो। 12 घन्टा उभिनुपर्छ यार, म त लगानी उठाएर नेपाल फर्किन्छु भन्दै थियो। केही दिनपछि उसँग कुरा भएको छैन। मलाई रिस पनि उठेको थियो अनि हाँसो पनि लाग्दै थियो। बेलुका अफिस पुग्दा 5:30 भएछ। काम सकेर म निस्किएँ म पसलमा अनि कल गरेँ एलिसालाई। म आउँदैछु, तर आज तपाईँसँग एउटा कुरा गर्नु छ। म एकछिन डराएँ अनि सोधिहालेँ, के कुरा? मलाई किन ढाँट्नु भएको, घर किर्तिपुर हो भनेर? पख्नु, म आइहाल्छु। म आत्तिएँ, अलिअलि डर पनि लाग्यो। अब उसले यो कुरालाई कसरी लिने हो म सोच्न सकेको थिइनँ। म नखै यहाँबाट भागेर जाउँ कि क्या जस्तो पनि लाग्यो। त्यतिकैमा एलिसा आइन्। उसको अनुहार रिसले रातो भएको थियो। तपाईँ यस्तो हुनुहुन्छ भनेर सोचेको पनि थिइनँ। ऊ बेन्चमा नबसी मलाई उभिएर कराउन थालिन्। तिमीलाई कसले भन भन त? मैले उसलाई बेन्चमा बसाउँदै भने। मलाई थाहा हुन्न जस्तो लागेको थियो कि क्या हो? अरू के के ढाँट्नु भएको छ? ऊ लगातार कराउन थालिन्। अनि के भन्नु त? अब म पनि रिसाइदिएँ। अनि के भन्नु त? तिमी म्यानेजरको छोरी, काठमाडौँमा ठुलो घर छ, कसरी भन्नु म झापाबाट आएको, 12,000को जागिर छ भनेर? तैपनि तिमीले आफै भनेको तपाईँको घर काठमाडौँ हो नि भनेर। मैले तिम्रो केवल होमा हो मिलाएको मात्रै हो, किनकि म तिमीलाई गुमाउन चाहन्न थिएँ। यदि तिमीलाई तिम्रो सम्पत्ति देखेर माया गरेको जस्तो लाग्छ भने ठिक छ, तर एउटा कुरा याद गर, तिमी यहाँ सुरुचोटि तिमीलाई देख्दाखेरि मलाई थाहा थिएन तिमी कसकी छोरी हौ, तिम्रो सम्पत्ति कति छ भनेर। दाइ मोमो नदिनु है, मैले दाइतिर हेर्दै थर्काइदिएँ। अरे यार, झापा मामा पुरै जिन्दगी नाटक सिकेर आएको, यहाँ सेन्टी हुन सक्दिनँ होला त। साला आँसु त म आँखा घोचेर निकालिदिन्थेँ। र मैले एलिसातिर हेरेँ, उसको आँखामा आँसु थियो। सरी बाबा, मेरो मन दुखो नि त। अनि हजुरलाई चाहिँ के लाग्यो त, मैले हजुरको सम्पत्ति हेरेर तपाईँसँग माया गरेको यस्तो सोच्नुभयो मलाई? यति भनेर उनी रुँदै रुँदै घर गइन्। यो बेला मलाई पहिलोचोटि मन दुख्यो। म सोच्न बाध्य भएँ कि उसले मलाई साँच्चीकै मन पराएको हो त। दाजु एक ठाउँमा म अब के गरौँ? मैले त यो सोचेकै थिइनँ। मैले सोचेको थिएँ कि उसले म पनि धनी छु भनेर सायद उनी मसँग इम्प्रेस भयो कि होला, तर उसले साँच्चै मन पराएको हो। के म यहाँ गलत थिएँ? आज जिन्दगीमा पहिलोपटक दुखी भएको थिएँ। ममा आयो, खाएर म सिधै रुमतिर लागेँ। अब चाहिँ मेरो लभ परे जस्तो लाग्यो। भात तताएर मैले एलिसालाई फोन गरेँ। उनले फोन काटिन् करिब 7-8 चोटि, अनि धेरै बेर गरेपछि उनले उठाइन्। एलिसा, सरी यार, मैले तिमीलाई त्यसो भनेको पनि होइन, मलाई त्यस्तो सोच आयो, प्लिज एकचोटि माफ गरिदिनु बेबी प्लिज। उनले रुन्चे स्वरमा भनिन्, तपाईँ जहिले यस्तै गर्नुहुन्छ। उनी फेरि रुन थालिन्। अरू बेला कहिले गरेर? मैले पनि लेक्रो तानेर सोधेँ। अस्ति मोमो खाँदा पनि कति बेला गर्नुभयो? लौ न, त्यो त माया हो नि त लाटी, फेसबुक खोल त, म भिडियो कल गर्छु। आज पहिलोचोटि म उसलाई भिडियो कल गर्न लागेको थिएँ। रोएर होला आँखा सुन्निएको थियो। मैले जिस्काइदिएँ, बेबी रोयो कि क्या हो? छैन। अँ, अनि यता त एलिसा रोइन् भन्ने हल्ला छ त। अँ, तपाईँको टाउको छ हल्ला। उनी हाँसिन्। हाँसो हाँसो, मैले हँसाएरै छोडेँ होइन। उनी हाँस्दै भनिन्, अबदेखि यस्तो कहिले नगर्नु, फेरि म मरिदिन्छु। ल बाबा, अबदेखि कहिल्यै गर्दिनँ, सरी भने त। के गर्दै हुनुहुन्छ? मेरो ढोका कसैले ढकढकायो। मैले भित्रैबाट सोधेँ, हजुर के गर्दै हुनुहुन्छ? यो बोली ममताको थियो। मैले एलिसालाई भने, बेबी घरबेटी आन्टी आउनुभयो, म तिमीलाई भरे कल गर्छु है भनेर फोन राखेँ। एकछिन है आउँदैछु। मैले माथि सर्ट लगाएको थिइनँ, तर जिम गएको बडी सिक्स प्याक के काम लाग्यो। मैले त्यत्तिकै ढोका खोलेँ। ममताले पहिला मेरो जिउ हेरिन् अनि मलाई भनिन्, यो मम्मीले पठाइदिनु भएको एउटा टिफिन थियो। के हो? मासु होला, आज उता घरबेटीले खसी काट्नु भएको थियो। हो र, thank you so much. अनि यो एउटा कागज थियो। के हो यो? हेर्नुहोस् न। यति भनेर उनी त्यहाँबाट गइन्। मैले मासु राखेर त्यो कागज खोलेँ। मलाई मेरो बाल्यकालको याद आयो। त्यहाँ लेखिएको थियो, हेलो सोहन, सोहनजी, म ममता। हजुरलाई एउटा कुरा भन्नु थियो तर आँटै आएन, अनि यहाँ लेखेको नरिसाउनु ल। मैले हजुरलाई जुन दिनबाट देखेँ त्यही दिनदेखिबाट मन पराउन थालेँ। पहिलोचोटि हजुरलाई देख्दाखेरि खैरो भेस्ट अनि कालो प्यान्ट लगाउनु भएको थियो। म हजुरलाई धेरै माया गर्छु, हजुर बिना बाँच्न पनि सक्दिनँ होला। हाम्रो मम्मीले पनि तपाईँलाई राम्रो भन्नुहुन्छ, भाइले पनि माया गर्छ। अनि म अस्ति घुम्न जाँदैखेरि भन्छु भन्दै थिएँ तर आँटै आएन। प्लिज सोहनजी, नाइ नभन्नु है। म भोलि बेलुका बटुका लिन आउँछु। मलाई बटुका र यसको उत्तर दुवै दिनु है। हजुरलाई माया गर्ने ममता भट्टराई। चिठी सकियो। मलाई हाँसो पनि लाग्यो अनि उसको माया पनि लाग्यो। मेरो बाबा विदेशमा हुँदा लेखेको याद आयो। बाबा ढोका रे, यहाँ हामी पशुपतिनाथको कृपाले सन्चै छौँ, हजुर पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छौँ। तर उसको यो चिठीमा माया थियो अनि साँचो थियो। तर उता एलिसाले पनि त मलाई माया गर्छिन्। चिनाहरूले त मलाई सानैबाट भनेका थिए दुईटा बिहे गर्छस् भनेर, तर एकैचोटि गर्छस् कसैले भनेको थिएन। म मासुसँग भात खाँदै सोचिरहेको थिएँ। धन्यवाद। म सोहन ऐटेल। हजुरहरूलाई राम्रो लाग्यो, हजुरहरू सुन्दै हुनुहुन्छ भने युट्युबमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। भोलि अर्को भाग लिएर आउने नै छु। Thank you so much.
रंग सारी गुलाबी चुंदरिया रे, रंग सारी गुलाबी चुंदरिया रे, मोहे मारे नजरिया सवरिया रे, मोहे मारे नजरिया।